आदरणीय दर्शकवृन्द, यस अगावै पनि हामीले तपाईँलाई पटक पटक जानकारी गराइसकेका छौँ। यो राेयल इनफिल्डको चाहिँ सोरुम हो, जहाँबाट सर्भिस, मोटरसाइकल सर्भिस दिने, राेयल इनफिल्डको सर्भिस दिने कार्यहरू हुने गरेको छ। र हामीसँग यहाँ के के उपलब्ध छ भन्ने बारेमा पनि म तपाईँहरूलाई योभन्दा अगाडि देखाइसकेको छु र यहाँको सर्भिस पनि तपाईँले तत्काल पाउनुहुन्छ। त्यसको लागि अन्त जानुपर्ने आवश्यकता कदापि पनि यस सोरुमले गरिरहेको छ भने राेयल इनफिल्डका सामानहरू पनि तपाईँ यहीँबाट उपलब्ध गर्न र पाउन सक्नुहुन्छ। नमस्कार, स्वागत छ तपाईँलाई satyamkhabar.com मा। तपाईँको राेयल इनफिल्डको अहिले जुन तरिकाले चर्चा छ र जुन तरिकाले अहिले बाटोमा गुडिरहेको छ, त्यसले अवश्य पनि आकाशमै चुम्ने प्रक्रियामै सुरुवाती दौर छ। र यो नयाँ वर्षको उपलक्ष्यमा तपाईँले दुईवटा फेरि अझ थप नयाँ भेराइटीका साथमा, नयाँ भेरिएन्टका साथमा लन्च गर्न सुरु गर्नुभएछ। तपाईँ आफ्नो परिचयसहित अलिकति त्यो भेरिएन्टको बारेमा पनि जानकारी गराइदिनु न।
सर नमस्ते, मेरो नाम चाहिँ सामर्थ्य सिंह। म चाहिँ राेयल इनफिल्ड नेपालगञ्ज वेस्टर्न नेपालको अहिले म्यानेजिङ डाइरेक्टरको रूपमा काम गरिरहेको छु। हामीहरूको राेयल इनफिल्ड भनेको चाहिँ एउटा पहिले नचिन्ने के अरे यसलाई चाहिँ हामीले के भन्छौँ, चिन्नेको ब्रान्ड हो। चाहिँ 1901देखि म्यानुफ्याक्चरिङ गरिरहेको छ मोटरसाइकल, अहिलेसम्म भइरहेको छ। अहिले चाहिँ हामीले यो गोवाको स्पिरिटमा अहिले गोवन 350, क्लासिक 350 भनिकन हामीले लन्च गर्न गइरहेको छौँ। यो चाहिँ एउटा बबर टाइपको मोटरसाइकल हो र यसमा चाहिँ तपाईँले चारवटा कलर पाउनुहुन्छ र दुईवटा भेरिएन्टमा आउँछ यो, होइन। प्राइस अहिले भन्नु?
प्लिज।
होइन, प्राइस चाहिँ तपाईँको 5,98,000 रुपिस सिङ्गल टोन कलरको र डुवल टोन कलरको चाहिँ 6,02,000 रुपिस।
यो जुन हाम्रा राइडर प्रेमीहरू छन् नि, उहाँहरूलाई, यो राइडर प्रेमीहरूलाई यसबाट के थप एउटा आकर्षण भेटिन्छ?
हो, यसमा चाहिँ तपाईँको अब यो चाहिँ मोडर्न प्लस रेट्रो, जस्तो हामीहरूको रेट्रो टाइपको डिजाइन छ भने चाहिँ हामीले यसमा चाहिँ मोडर्न फिचर्सहरू पनि दिएको छौँ। फर इक्जाम्पल तपाईँले यसमा स्लिप एन्ड असिस्ट क्लच पाउनुहुन्छ इजियर डाउन सिफ्टिङको लागि। त्यस्तै गरिकन यसमा turn by turn navigation system पाउनुहुन्छ, जुन चाहिँ हाम्रो गुगलले डिजाइन गरेको हो। USB type C charger पाउनुहुन्छ र तपाईँको अब यसमा चाहिँ हाम्रो ग्लोबली रेनाउन्ड इन्जिनै छ, जे सिरिज इन्जिन हो हाम्रो चाहिँ। त्यसले चाहिँ 20.2 बिएचपीको पावर जेनेरेट गर्छ भने 27 न्युटन मिटरको टोर्क जेनेरेट गर्छ।
अनि यसको फाइनेन्स व्यवस्था के कसरी
फाइनेन्स व्यवस्था छ हामीसँग, तिनवटा फाइनेन्सले गराइरहेको छ मैले, जगदम्बा, एमएडब्लु र तपाईँको हुलासले गर्छ। तपाईँको मिनिमम डाउन पेमेन्ट चाहिँ 40%बाट छ भनेपछि म्याक्सिमम चाहिँ 100 चाहिएको छ। यसमा चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ लाग्छ।
अनि यसको सर्भिस तपाईँले के कसरी प्रोभाइड गरिराख्नु
चाहिँ हामीहरूको आफ्नै सर्भिस सेन्टर छ, होइन, तिनवटा बेस छ मसँग सर्भिस सेन्टरमा। तपाईँको वासिङदेखि लिकन इन्जिन बनाउनुदेखि लिकन सबै काम गर्छौँ हामीले।
यो सबै कुरा म्यानेज गर्नलाई तपाईँले कतिको स्टाफ खटाउनु भएको छ?
मसँग अहिले 20जना छ।
20जना स्टाफ खटाउनु भएको छ, जसबाट
इन्क्लुडिङ मेरो क्लिनिङ स्टाफहरू सबै।
अनि त्यो बिचमा अलिकति यो महिना 15 दिन अगाडि मात्रै तपाईँकहाँ एउटा चलेको थियो कि तपाईँले त्यो पब्लिकको डिमान्ड अनुसार या ग्राहकको या उपभोक्ता डिमान्ड अनुसार तपाईँले त्यो गाडी नै पुर्याउन सक्नु भएको छैन र गाडीको लागि क्युमा बस्नुपर्ने हुन्छ। खास अहिले के छ अवस्था?
यो चाहिँ हाम्रो बुकिङ सिस्टम हो सर, होइन। बुकिङ सिस्टम चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै हाम्रो कस्टमरलाई कुनै स्पेसिफिक कलर चाहिन सक्छ, होइन, त्यो चाहिँ मसँग अभाइलेबल नहुन सक्छ स्टकमा।
ए, त्यसको लागि बुकिङ गर्नुपर्ने
त्यसको लागि चाहिँ बुकिङ गर्नु पऱ्यो। हामी 12देखि 15 डेजको टाइम दिइकन।
अरू बाँकी अहिले एभाइलेबल छ?
हजुर, अभाइलेबल।
जुन बेलामा पनि मान्छेले लगेर लैजान सक्नुहुन्छ।
आइकन अभाइलेबल पाउन सक्नुहुन्छ।
ल, thank you so much. चश्मा खाए जात हैं। वही तो एन्जॉय।
को सोरुम नेपालगञ्जले नयाँ आफ्नो करिब करिब एक शताब्दी लामो इतिहास बोकेको यो कम्पनीबाट नयाँ भेरिएन्टको मोटरसाइकल चाहिँ आज अनभेल गरेकोमा यहाँहरूलाई हार्दिक बधाई छ। व्यावसायिक सफलताको शुभकामना पनि छ। र जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई एज अ चिफ गेस्टको रूपमा, मैले चिफ गेस्टकै रूपमा पनि पर्दैन भनेको थिएँ, यहाँ इन्भाइट गरेर यो अवसर प्रदान गर्नुभयो र यहाँहरू समक्ष अन्तर्क्रिया गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजबाटै यो अनभेलकै दिनमा पनि फर्स्ट कस्टमर हुनुभयो, त्यसपछि क्रमशः यहाँहरू पक्कै पनि राेयल इनफिल्ड परिवारभित्रै हुनुहुन्छ होला, कोही राइडर हुनुहुन्छ होला, कोहीले चाहिँ लिन खोजिराख्नु भएको छ होला। तपाईँहरूको चाहिँ यो ड्राइभिङ यात्रा, राइडिङ यात्रा चाहिँ एकदम चाहिँ सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। सुखद र सेफली राइडको चाहिँ तपाईँहरूलाई म बेस्ट विस गर्न चाहन्छु। र यति भन्दै गर्दा तपाईँहरूको राेयल इनफिल्ड मोटरसाइकल एउटा एक शताब्दी लामो इतिहास भएको, करिब करिब मलाई लाग्छ 120 वर्ष 21 वर्ष इतिहास भएको मोटरसाइकल हो। यसलाई बुलेट पनि भनिन्छ। बुलेट भन्नुको कारण चाहिँ अब यो हामीसँग पनि अलिकति जोडिएको, यसको निर्माण हुने बेला कम्पनीमा चाहिँ यही कम्पनीले चाहिँ पहिला केही हाम्रा चाहिँ गनहरूसँग सम्बन्धित, बुलेटसँग सम्बन्धित हतियारहरू पनि उत्पादन गर्ने भएकोले यसले चाहिँ मेड लाइक अ गन भन्ने टाइपको चाहिँ यसको स्लोगन थियो सुरुमा, होइन सर? त्यो भएको भएर यसलाई बुलेट भनिएको जस्तो लाग्छ मलाई। त्यही किसिमको यसको आफ्नो व्यावसायिक यात्रा पनि बुलेट जस्तै अगाडि बढिराखेको छ। अझै शताब्दीौँ चाहिँ यो यसको यात्रा निरन्तर समयअनुसार अपग्रेड भएर चलिरहेको होस्, म यो शुभकामना दिन चाहन्छु। र साथसाथै जसरी हामी गर्वका साथ चाहिँ सडकमा बुलेट मोटरसाइकल चाहिँ राइड गरिराखेका हुन्छौँ, अहिले पछिल्लो समयमा समाजमा कहीँ कतै बुलेट मोटरसाइकलप्रतिको धारणा यताकता केही केही चिजहरू चाहिँ धारणा चाहिँ अलिकति केही नकारात्मक धारणाहरू पनि विकास भएको छ। त्यो हामीले चाहिँ हाम्रो कारणले, हामी राइडर कम्पनीले नभई राइडरहरूको कारणले गर्दा चाहिँ त्यो धारणा यताकता अलिकति छिटफुट आउने धारणाहरू पनि तपाईँहरूले त्यसलाई चाहिँ मेटाउन चाहिँ प्रयास गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। सबैभन्दा बढी चाहिँ ट्राफिक चेकिङको क्रममा र समुदायमा भोइस यो ट्राफिक रुल्स भाइलेसन र यो एयर पोल्युसन, विशेष गरी चाहिँ यो हाम्रो साउन्ड पोल्युसनको हिसाबले चाहिँ यसको चाहिँ अलिकति कम्प्लेन बढी आउने भएको हुनाले म एज अ चाहिँ रेगुलेटरी निकायको युनिटको रूपमा निकायको तर्फबाट मैले भन्नै पर्छ, यहाँहरूले त्यो गर्नुहुने छैन। र अबको दिनमा चाहिँ यसको चाहिँ जुन गर्विलो इतिहास छ त्यसलाई चाहिँ अझै राम्रो बनाउनलाई र छिटफुट अलिकति भएका कम्प्लेनहरू पनि यहाँहरूले चाहिँ त्यसलाई मेटाउनु हुनेछ र कम्पनीको जो ओरिजिनल स्वरूप हो त्यसैलाई नै यहाँहरूले ग्रहण गर्नुहुनेछ भन्ने चाहिँ मेरो एउटा अनुरोध जस्तो राखेर यहाँहरूसमक्ष फेरि पनि यहाँहरूको फेरि चाहिँ यो राइडिङ यात्रा र यहाँहरूको व्यावसायिक जीवन चाहिँ सफलताको शुभकामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। Thank you, जय हिन्द।